नेपाल वार एशोसिएसनको निर्वाचन यही चैत 23 गते हुँदैछ। चुनावमा दुईवटा प्यानल बनेका छन्। उक्त निर्वाचनमा नेपाली कंग्रेस र नेकपा एमाले संयुक्त एउटा प्यानल बनाएको छ भने नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादीलाई कांग्रेस र एमालेका असन्तुष्ट कानुन व्यवसायीहरूले साथ दिएका छन्। सत्ता इतर पक्षले पूर्व महासचिव रमण कुमार श्रेष्ठको नेतृत्वको व्यावसायिक कानुन व्यवसायी समूहले निर्वाचनमा प्रतिस्पर्धा गर्दैछ। सत्ता इतर समूहले कोशी प्रदेशको राजधानी विराटनगरमा कानुन व्यवसायीसँग छलफल गरेको छ। नेपाल बारलाई कूटनीतिक दलबाट मुक्त बनाउने आश्वासनसहित सत्ताको इतर समूहले भोट मागिरहेको छ।
हामीलाई समर्थन गर्ने यहाँले चाहिँ त्यहाँ सल्लाहकार समूह छ, त्यसपछि हाम्रो निर्वाचन परिचालन समिति छ, त्यसमा समावेश भएका मान्छेहरूलाई हेऱ्यौँ भने वरिष्ठ अधिवक्ता शम्भु थापा, वरिष्ठ अधिवक्ता सुशील पन्त, वरिष्ठ अधिवक्ता श्याम खरेल, वरिष्ठ अधिवक्ता कृष्णप्रसाद भण्डारी लगायतका टिमको चाहिँ हामीले उहाँहरूको चाहिँ सहयोग छ, समर्थन छ। त्यसैले हामीले बारलाई एउटा राजनीतिक दलबाट मुक्त बनाएर चाहिँ त्यसो भन्दाखेरि एउटा व्यावसायिक कानुन व्यवसायीहरूको समूहको निर्माण गरेर हामी अगाडि आएको छौँ। त्यसैले मलाई के लाग्छ भने हामी निर्वाचित भइसकेपछि हामीले बार र न्यायालयमा चाहिँ राजनीतिक प्रभाव, सरकारको राजनीतिक प्रभाव र हस्तक्षेपलाई चाहिँ एउटा चाहिँ कम गर्ने, त्यसलाई निमित्तानमा पार्नको लागि हामीले प्रयास गर्छौँ।
नेपाल बारको निर्वाचनमा सरकारमा सहभागी राजनीतिक दलबाट हस्तक्षेप भएको भन्दै इतर समूहले आफ्नो चुनावी एजेन्डा बनाएको छ। नेपाल बार एसोसिएसनमा उम्मेद्वार छान्ने काम सम्बन्धित संगठनहरूको भए पनि बालुवाटारबाट उम्मेद्वार छान्ने काम हुनु स्वतन्त्र न्यायपालिका र स्वतन्त्र बारका लागि विडम्बनापूर्ण भएको इतर समूहको ठहर छ।
हाम्रो दुईटा समूह छ, हाम्रो प्रतिद्वन्द्वी समूह छ। यहाँले हेर्नुभएको छ होला मिडियामा, आम सञ्चार माध्यममा विज्ञप्तिहरू आएका आएछन् हैन। र त्यो विज्ञप्तिका आधिकारिक व्यक्तिहरूले नै के भन्नुभएको छ भने यो जुन चुनावमा आएका उम्मेदवारहरू छन् त्यो हामीले छनौट गरेको होइन, त्यसमा हामी दुःख लाग्छ, दुःख व्यक्त गर्दछौँ, खेद व्यक्त गर्दछौँ भन्ने जस्ता आएका अभिव्यक्तिबाट पनि अर्को प्यानलमा भएका उम्मेदवारहरू चाहिँ नेपाल सरकारका सरकारी उम्मेदवार हुन् भनेर हामीले भन्ने गरेका छौँ।
निर्वाचन प्रचारमा रहेको यस समूहले संविधान संशोधन गरी न्यायपालिकाको पुनर्संरचना गर्न दबाब दिने, कानुन व्यवसायको दक्षता बढाउन विशेष कार्यक्रम सञ्चालन गर्ने, कानुन व्यवसायीलाई सूचना प्रविधि मैत्री बनाउन भूमिका खेल्ने, कानुन व्यवसायीहरूको व्यावसायिक हक, हित, इज्जत, प्रतिष्ठा र व्यावसायिक सुरक्षा गर्ने, स्वतन्त्र, सक्षम, जवाफदेही र भ्रष्टाचार मुक्त न्यायपालिका बनाउने तथा नेपाल बार एसोसिएसनको संस्थागत सुधार गर्ने आदि विषयहरूलाई प्राथमिकता दिएको छ।